Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ यदि हजुरले एसईई को रि-एक्जाम दिँदा दिँदा पनि फेल हुनुभयो भने चाहिँ हजुरले अब रिटोटलिङ रिचेकिङ कसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले यो नोटिस एनइबी को वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि यो नोटिस चाहिँ यस प्रकार छ है त। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड एसईई सानोठिमी भक्तपुरको पूर्णयोगको सम्बन्धी सूचना भनेर चाहिँ हजुरको मेन हेडिङ भनेर यसरी दिएको छ। यो चाहिँ हिजो पब्लिस भएको है त। सो हजुरहरूको रिटोटलिङको प्रोसेस भन्दा चाहिँ हजुरले चाहिँ पहिल्यै थाहा होला, हजुरले पहिला अनलाइन एप्लाई गर्नु पर्थ्यो, कसो कसो गरेर चाहिँ हजुरले एप्लाई गर्नुहुन्थ्यो। सो यसको लागि चाहिँ हजुरहरूले अहिलेको सिस्टम चाहिँ अलिकति डिफ्रेन्ट छ है त। सो अहिलेको लागि के गर्दैछ भन्दा चाहिँ हजुरको जुन कक्षा 12 को छ होइन, हजुरको कक्षा 12 को चाहिँ यसले अनलाइन सिस्टम राख्दैछ। अब कक्षा 10 को चाहिँ यसले अलिकति अचम्म खालको सिस्टम गर्दैछ है हजुरहरूको लागि। यहाँ के लेखिरहेको छ भन्दा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरले अब जुन दिन रिइक्जामको भर्नु नि हो, रिटोटलको भर्नु नि हो, जुन कि हजुरको हुन्छ असोजको 19 गतेदेखि असोजको 29 गतेसम्म है, असोज 19 देखि असोज 29 सम्म हजुरले चाहिँ यो फर्म चाहिँ बुझाउनु पर्छ स्कुलमा गएर। यहाँ के लेखिरहेको छ भन्दा मिति 2082, अब डेट लेख्नुहोस् असोज 19 गते भनेर चाहिँ यहाँ लेख्नुहोस् होइन। अब 0619 भनेर चाहिँ हजुर लेख्न सक्नुहुन्छ। अब यो कुरा चाहिँ हजुरले फर्म भर्न पर्छ है। अब हजुरको प्रति विषय भनेर पनि यसले यहाँ लेखिदिएको छैन। जहाँसम्म हजुरको प्रति विषय चाहिँ 1000 हुन्छ जस्तो चाहिँ मलाई लागेको छ है। किनभने चाहिँ यदि हजुरले कक्षा 12 को हेर्नुभयो भने चाहिँ कक्षा 12 को जुन रिइक्जामको रिटोटलिङको छ त्यसको चाहिँ 1000 रुपियाँ लगाइदिएको छ होइन। सो त्यही गरी चाहिँ हजुरहरूको पनि त्यही हुनसक्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लागेको छ। अरू त्योभन्दा अगाडि चाहिँ त्यस्तो खासै केही नोटिस चाहिँ आएको छैन हजुरहरूको जुन रिइक्जामको होइन। जस्ट एउटा यो फर्म दिएको छ जसमा चाहिँ हजुरले शुल्क चाहिँ यो हजुरले स्कुलमा गएर पनि भर्न सक्नुहुन्छ है। अब यहाँ रु 500 को नगद रसिद र ग्रेड सिटको प्रतिलिपि भन्ने छ। के भनेको भन्दा चाहिँ हजुरले जति 500 रुपियाँ तिर्नु भएको छ नि जुन भाउचर हुन्छ त्यसको चाहिँ हजुरले फोटोकपी चाहिँ स्टिच गर्नुपर्छ। अनि त्यसपछि आफ्नो ग्रेड सिट हजुरले जुन रिइक्जाममा दिएको ग्रेड सिट हुन्छ नि, हजुरको फेल भएको वाला ग्रेड सिट के हजुरले रिइक्जाम दिँदा पनि फेल भएको ग्रेड सिटलाई चाहिँ फोटोकपी गरेर चाहिँ त्यसलाई यसैमा स्टिच लगाएर है यही एप्लिकेसनसित स्टिच गरेर चाहिँ हजुरले चाहिँ सानोठिमी पठाउन पर्यो। अनि परीक्षा केन्द्र भनेर भनेको छ। अब हजुरको इक्जाम सेन्टरको नाम यहाँ लेख्ने अनि हजुरहरूको सिम्बल नम्बर यहाँ लेख्ने है त। सो यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। अब त्यसपछि हजुरले यहाँ सब्जेक्ट कुन भनेर सपोज अब इङ्ग्लिस लागेको छ भने इङ्ग्लिस लेख्नुहोस्। अनि सैद्धान्तिक ग्रेड भन्ने छ है। सैद्धान्तिक ग्रेड भनेको हजुरको सुरुमा इक्जाममा कति ग्रेड आएको थियो त्यो लेख्नुहोस्। अब एनजी आएको थियो भने एनजी लेखिदिनुहोस् है त। प्रयोगात्मक ग्रेड भनेको हजुरको रिइक्जाममा कति आयो, एनजी आयो, फेरि एनजी लेखिदिनुहोस् है त। दुईटामा एनजी लेखिदिनुहोस्। अब यति गरिसकेपछि चाहिँ हजुरले के गर्न पर्यो भन्दा आफ्नो नाम लेख्न पर्यो है। सपोज अब मैले बुझाउँदैछु भने सुशान्त गौतम भनेर भर्न पर्यो। म चाहिँ एसईई त मैले 7-8 वर्ष अगाडि दिएको, सो यो त मेरो लागि काम भएन। हजुरहरूले चाहिँ आफ्नो नाम लेख्नुपर्छ यहाँ परीक्षार्थीको नाममा। सो अनि यही कुरालाई चाहिँ हजुरले स्टिच लगाएर चाहिँ स्कुलमा चाहिँ हजुरले बुझाइदिनुहोस्। हजुरको खास पनि यो अनलाइन भुक्तानीको यो सिस्टम हुन पर्ने हो, तर यो चाहिँ कक्षा 12 को लागि खोलिदिरहेको छ, किनभने हजुरहरूको रिटोटलिङको टाइम चाहिँ जुधेको छ कि दुइटैको रिटोटलिङको टाइम जुधेछ। त्यही भएर एउटाको लागि चाहिँ यस्तो अनलाइन सिस्टम गराइदिएछ, एउटाले चाहिँ फिजिकल्ली भर्न पर्ने चाहिँ सिस्टम गराइदिएको छ है त। यहाँ अनुसार यो नोटिस अनुसार चाहिँ त्यस्तो छ। सो यो कुरा चाहिँ हजुरहरूले बुझाउनु पर्ने हुन्छ स्कुलमा लगेर, नि स्कुलले चाहिँ माथि लगेर बुझाइदिन्छ है त। हजुरले आफ्नै स्कुलमा गएर यो कुरा चाहिँ गर्न सक्नुहुन्छ। यति कुरा हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.